ह्याप्पी बर्थडे साथी, तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना। आगामी वर्ष एकदमै राम्रो होस्, फलोस् फुलोस् होइन, सोचेको इच्छाको चाहनाहरू पुरा होस्।
So hi everyone, welcome back to my channel Rinchi and Sapna, and this is day 2, starting with a tea. It's good, it's good. अनि my baby चाहिँ बिहानै उठिसक्यो, लाइक ऊ चाहिँ एकदमै अर्ली उठ्छ होइन। अनि so he had his breakfast, he had his nap. त्यसपछि बल्ल I got to make my coffee, a tea, which is super hot. अनि मेरो छोराले तलबाट हेरिरहेको छ मलाई। And yeah, let's go on. See you in a bit.
अनि नुहाइसकेपछि चाहिँ मैले कपाल कर्ल हुन्छ कि हुन्छ नि, कर्ली क्या, कर्ली हुन्छ कि भनेर चाहिँ कपाल मजाले बाटेँ चिसोमै होइन। अनि चिसोमै बाटेँ। अनि कपाल झरेर हेर्नु न, बेबी भएपछि मेरो पुच्छर जस्तो भएको छ। यस्तो त चारवटा बन्थ्यो होला मेरो कपाल पहिला। त्यसपछि मैले सोचेँ आलु रोटी बनाउँछु भनेर आलु निकालेँ, चिया बनाउन लागेँ, दुध हालेँ भाँडामा। अनि फेरि यस्तो रियलाइज भयो कि यो भाँडामा त बाबुलाई खाना बनाउनु पर्छ भनेर। अनि त्यसपछि फेरि यसलाई खनाएर चेन्ज गरेँ। अनि त्यसपछि अर्कोमा राखेँ। अनि दुइटालाई बसालेँ। अनि त्यसपछि आलु यसमा बसालेँ होइन, आलु यसमा बसालेँ। फेरि पछि प्रेसर कुकरमा चेन्ज गर्छु क्या मैले, म कस्तो हिजो मलाई दिमागै के भएको है। अनि आलु काटेँ। अनि आलु काटेपछि चाहिँ यसरी चाहिँ म काट्छु, किनभने यो चाहिँ चाँडै पनि पाक्छ, अनि त्यसपछि त्यसको स्टार्च पनि निस्किन्छ भन्छ होइन। अनि त्यसरी बनाउँछु। अनि पछि उयो देख्नुभयो, मैले त्यसलाई चेन्ज गरेर फेरि प्रेसरमा हालिसकेँ। अनि ल्वाङ हालेँ, चियापत्ती हालेँ, चिनी हालेँ। चियामा चाहिँ मलाई ल्वाङ हालेको मिठो लाग्छ। अनि त्यसपछि यतातिर चाहिँ म पिठो मुछ्न थालेँ, रेडी गर्न थालेँ। उता सबै बसाल्यो गरेर रेडी पारेर अनि यता चाहिँ पिठो मुछ्न थालेँ। आज रोटी र आलु खाने भन्ने मलाई लागिरहेको थियो। मलाई कस्तो आलु रोटी खान मन लाग्थ्यो राइसको सट्टा, त्यही भएर यहाँ रोटीको लागि पिठो रेडी पारेँ। अनि त्यसलाई रेस्ट गर्न दिएर एकछिन, त्यसपछि यहाँ आलु रेडी पारेँ। आलु सबै सफा गरेर रेडी पारेँ, निकालेँ। अनि त्यसपछि बसालेँ कराई, प्यानहरू एउटाको लागि आलु, एउटाको लागि रोटीको लागि राखेँ। अनि त्यसपछि उ हेर्नु न, तेल हालेँ, प्याज हालेँ। अनि प्याज मजाले फ्राई हुँदैछ परररररर गरेर। अनि त्यसपछि त्यसलाई चलाउँदैछु। अनि ऊ आलु हालेँ। अनि उता अर्को प्यान के अरे फ्राइङ प्यान चाहिँ तात्दैछ क्या रोटीको लागि। अनि यता हतार हतार रोटी बेलेँ, अनि रोटी पनि हालेँ। अनि यता आलुलाई चलाउँदै उता रोटी बनाउँदै गर्न थालेँ। मलाई चाहिँ कहिलेकाहीँ चाहिँ यस्तो लाग्छ कि भात खाने भन्दा पनि आलु रोटी अथवा चना आलु हुन्छ नि नेपालमा, त्यो बच्चा बिहान बिहान आलु चनाहरू खाएको कस्तो याद आउँछ क्या। अनि मलाई कहिलेकाहीँ यस्तो खान मन लाग्छ, अनि यसरी बनाउँछु म। अनि यसरी बनाएँ। यो गोलभेडा सोलभेडा सब हाल्छु है म आलुमा चाहिँ, गोलभेडा सोलभेडा हालेर अनि मसला सबै हालेर आलु रेडी हुन हुन लाग्यो। अब बोइल गरेको त हो, बोइल गरेकोलाई धेरै गर्नु पनि पर्दैन। अनि मरमसला हालेर यतापट्टि मैले आलुमा अलिक पानी हालेर ग्रेभी ग्रेभी जस्तो भयो भने रोटीसँग खान सजिलो हुन्छ नि त। अनि त्यही भएर त्यो बनाएँ। अनि अब रोटी पनि पाक्दैछ, अनि त्यसपछि आलु पनि पाक्दैछ। सो कहिलेकाहीँ चाहिँ यसरी खानालाई पनि मिठो हुन्छ, रमाइलो पनि हुन्छ। अनि मेरो बाबाले, ड्याडीले चाहिँ जहिले रोटी खानुहुन्थ्यो, अनि बेलुका जहिले रोटी पकाउनु पर्थ्यो है। अनि मलाई चाहिँ कहिलेकाहीँ चाहिँ यस्तो अल्छी लाग्थ्यो कि रोटीको भातको लागि त बसालिदियो मात्र भयो, तर रोटीको लागि त मुछ, त्यसलाई रेस्ट राख, फेरि बेल, फेरि उयो यसो थिची थिची पकाऊ, कति धेरै दिक्क लाग्दो हुन्छ भन्नुहोस् त। अनि दिक्क लाग्थ्यो। तर मेरो ड्याडलाई चाहिँ एकदम एकदम, बुवालाई चाहिँ एकदम धेरै रोटी मनपर्ने। अनि एभ्री डे बेलुका चाहिँ हामीले रोटी पकाउनु पर्थ्यो। अनि त्यही भएर पनि होला बेला बेलामा मलाई रोटी खान मन लाग्छ। अनि यतापट्टि फेरि मैले चिया बसालेँ। अनि चिया बसालेपछि ऊ उम्ली पनि हाल्यो होइन। अनि चियालाई मजाले घुमाएँ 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 घुमाएँ, उमाले उमाले उमाले, धेरै उमालेको चिया मिठो पनि हुन्छ भन्छ नि त।
अनि मजाले उमालेँ, उमालेर राखेँ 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 राखेँ। अनि यता साइडमा चाहिँ यहाँ रोटी पनि बनाउँदैछु, हामी दुईजनाको लागि रोटी पनि बनाउँदैछु। अनि चिया हालेँ। यहाँको चाहिँ चियापत्ती हामी नेपालमा चाहिँ फत्त त्यो हुन्छ नि, लुज हुन्छ, तर यहाँ चाहिँ टी ब्यागै हुन्छ क्या। अनि टी ब्यागै हाल्नुपर्छ। अनि टक्क चिया हालेँ दुईजनालाई है। अनि त्यसपछि चेयर्स पनि गर्दैछु, आफूले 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 नै चेयर्स गरिरहेको छु। अनि त्यसपछि प्लेटिङ गरेँ, आलु रोटी एन्ड चिया। आजको खाना हाम्रो मिठो भएको थियो।
ओके गाइस, सो अब चाहिँ हामी जाँदैछौँ सपिङ, ग्रोसरी, खाजासाजा खाएर। So let's go. अनि यस्तो छ कि युकेको वेदर होइन, अहिले भर्खर बज्दैछ 4, 4:30, यति अँध्यारो भइसक्यो। अहिले बाहिर देखाउँछु। अब जाडो महिनामा नि यहाँ बिहान हुन्छ अनि एकैचोटि राति हुन्छ कि दिउँसो नै हुँदैन, दिउँसो नै हुँदैन। सो अब यस्तै छ 4-5 महिना। So let's go to the grocery.
घर जान्छ, हलिडे जान्छ।
ल हेर्नुहोस् साथीहरू, एकदमै एकदमै पुरै अँध्यारै भइसक्यो। भर्खरै बजेछ कति, 4:30।
4:30 मात्र हो अहिले।
भर्खरै बजेछ 4:30, 4:45 होला होइन। हेर्नु न यहाँ रातिको 8 बजे जस्तो भइसक्यो। अब यस्तै हो जिन्दगानी यहाँको।
अलिकति उज्यालो त आयो अनि तिमीलाई अलिकति घाँस हावा पनि आउँछ नि त तिमीलाई मुखमा।
अब यस्तो बाक्लो ज्याकेट लाउने अनि हिँड्ने। अब यहाँको लाइफ यस्तै हुन्छ 4-5 दिनसम्म, 4-5 महिनासम्म, दिनसम्म होइन, यस्तो हावा चल्छ अनि बिहान हुन्छ अनि खाने खाने भइसक्यो हुँदैन, अँध्यारो भइसक्यो। यस्तै छ, के गर्ने। London is cold, so let's go for a grocery shopping. Tang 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 tang. निकाल्नुपर्छ कर्ड, 1 पाउन्ड हाल्ने टिक and let's go for a shopping. यो चाहिँ सब क्रिसमस, यहाँ क्रिसमस लागेको हेर्नु। This is all, यो सब माथिसम्मको रो चाहिँ क्रिसमसको रो। यहाँ क्रिसमस आउनु थाल्यो नि त अब। And this is all the गिफ्ट्सको लागि क्रिसमस। So cute. त्यही भएर एउटा बाबुको लागि लिएँ। It's so cute, हेर्नु न। Wow. Yeah, hi. Hi. लुगा कति सफा हो। सानो, enjoying the shopping? Gulu. Oh. सानी, हो, हो।
अनि त्यसपछि चाहिँ हामी कफी खान गयौँ। त्यो सपिङको भित्र नै कोस्टा भन्ने छ। अनि कफी यस्तो खायौँ हामीले, नट क्र्याकर्स, चक्लेट र अनि यो कफीवाला त्यो दुइटा ट्राई गऱ्यौँ।
हावा हुरी चलिरहेछ एकदमै। सपिङ गरेर फर्कियो। यो हावाहुरी म जस्तो मोटो मान्छे उडाउँछ जस्तो छ। यहाँ पातलाहरू के गरेर हिँड्छन् कि, यहाँ ढुङ्गा राखेर हिँड्नुपर्छ। हेर्नु न, यस्तो हावा चल्छ, यस्तो हावा चल्छ होइन। म जस्तो यहाँ पुरै हेल्दी मान्छेलाई त यति गाह्रो छ। अब सुरु भयो जाडो, जाडो, धेरै धेरै जाडो। अब झन् दिन प्रतिदिन, दिन प्रतिदिन जाडो बढ्दै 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 जान्छ। अनि त्यसपछि यस्तो झ्याउ हुन्छ बाहिर निस्किनलाई। फेरि यस्तो हुन्छ क्या, भित्र तातो हिटर चलिरहेको हुन्छ, बाहिर चिसो हुन्छ, अनि झन् बिरामी हुन्छ क्या मान्छेहरू। त्यस्तै हुन्छ। अब पानी पनि समसम गऱ्यो, अब छिटो घर जानुपर्छ। अब घर गएर कुरा गरौँ ल, बाई।
एन्ड
Thank you, Hunza, for the wonderful video for my birthday wishes. तिम्रो भिडियो चाहिँ मैले अलिकति उ गरेछु बिर्सेर अगाडिको भिडियोमा नभएर, and I got to see yesterday and it was so beautiful. Thank you so much for the wish and thank you for everything. Thank you so much, Hunza. Okay guys, so हिजो चाहिँ आएर म खानासाना बनाएर अनि रेडी भएर, के अरे, सबै खानासाना बनाएर अनि म सुतेँ। So this is tomorrow. So thank you for watching our video and see you soon, and please like, share and subscribe. त्यो बेल आइकन टिङ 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 गरेर बजाइदिनु होला। Thank you.